अर्जुनधारा जलेश्वर धामको यो दिव्य एवं पावन सुन्दर भूगोलमा यो देवाधिदेव महादेवको यो दिव्य आँगनीमा उहाँको सान्निध्यमा आज हामी शतबीज छर्ने अघिल्लो साँझ बाला चतुर्दशीको यो पुण्य पावन पवित्र दिनमा उभिएका छौँ। केही निर्देशनहरूसहित, केही सूचनाहरूसहित श्रद्धेय अध्यक्ष यो धामका श्रद्धेय अध्यक्ष आदरणीय नवीन गट्टानी यतिखेर मञ्चमा उपस्थित हुनुहुन्छ। म आदरणीय नवीन गट्टानीज्यूलाई केही सन्देश प्रवाहको निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु।
ओम नमः शिवाय, ओम नमः शिवाय। मैले सबै भक्तजनहरूलाई के अनुरोध गर्न चाहे भन्नाले, यो बाटो, यो साइडमा जुन बाटो छ, हजुरहरू जो पनि यहाँ उभिराख्नुहुन्छ प्लिज अगाडि बढिदिनुहोस्। त्यो उभिने ठाउँ होइन। तपाईँहरूलाई अनुरोध छ, अगाडि बढेर यहाँबाट निस्किदिनुहोस् प्लिज। त्यो उभिने ठाउँ होइन। तपाईँहरूले त्यो बाटो क्लियर गर्नु भएन भने हामीले धेरै कुराहरूको व्यवस्थापन गर्न सक्दैनौँ। बाटो अर्को बाटोहरूमा कृपया गरेर कोही पनि नउभिदिनुहोस्। जुन हामीले यो 108 को दुईटा साइडमा बाटो बनाएका छौँ, त्यो बाटोमा हिँड्ने काम मात्रै गरिदिनुहोस्, उभिने काम नगरिदिनुहोस्। तपाईँहरूलाई एकदम अनुरोध छ। यो अगाडि मण्डप अगाडि प्लिज यहाँ पनि भिडभाड नगरिदिनुहोस्, किनकि हाम्रो कलाकारहरूले यहाँ कार्यक्रम गर्ने भएका छन्। यहाँ भिडभाड गर्नुभयो भने हामीले कुनै पनि कार्यक्रमहरू यहाँ सञ्चालन गर्न सक्दैनौँ। मैले सबैलाई अनुरोध गर्न चाहे, हाम्रो महाप्रसादको वितरण भइरहेछ ठ्याक्कै शनि मन्दिरको दक्षिणपट्टि, त्यहाँ गएर महाप्रसाद लिनुहोला। तपाईँहरू भोकै बसिराख्नु होला, भोकै हुनुहुन्छ होला, त्यहाँ गएर हामीले महाप्रसादको व्यवस्था मिलाएका छौँ, गएर महाप्रसाद लिँदा हुन्छ। र यता हाम्रो दक्षिणतिर यता यो पण्डालको पछाडि साइडमा चाहिँ सशुल्क भोजन अथवा स्न्याक्सहरूको व्यवस्था मिलाएको छ, त्यहाँ पनि जाँदा हुन्छ। त्यो बाटो र यो साइडको बाटो प्लिज हजुरहरूले क्लियर गरिदिनुहोस्, त्यहाँ उभिने काम नगरिदिनुहोस्, हिँड्ने काम मात्रै गरिदिनुहोस्। मैले एकदम अनुरोध गरेँ हजुरहरूलाई। मैले सुरक्षाकर्मीहरूलाई अनुरोध गर्न चाहे, आएर प्लिज यो बाटो, यो दुईटा बाटोलाई व्यवस्थापन गरिदिनुहोस्। कोही पनि मान्छे त्यो बाटोमा उभिने काम नगरोस् प्लिज। यति मैले सुरक्षाकर्मीहरू तपाईँहरू जहाँ पनि हुनुहुन्छ यो मञ्चमा आएर, यो मञ्चको दुईटा साइडमा आएर व्यवस्थापन गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। र यो पछाडि पण्डालको छेउमा जुन एउटा गेट छ, त्यो गेटबाट चाहिँ यहाँ पण्डालतिर पस्ने काम नहोस्। यति सुरक्षाकर्मीहरूलाई मैले अनुरोध गर्न चाहेँ।
धन्यवाद। अध्यक्ष।